नमस्ते साथीहरू, आज म तपाईहरुलाई कोटेश्वरदेखि डोलेश्वर महादेव स्थान केदारनाथ धामसम्मको यात्रामा लिएर जान चाहन्छु। आउनु साथीहरू। यता चाहिँ पानी परेको छ है साथीहरू, अहिलेसम्म त परेको छैन।
Please click on subscribe button and click on bell icon for new video notification. Please click on subscribe button and click on bell icon for new video notification.
डोलेश्वर धामको चाहिँ बाटो केदारनाथ धाम पनि भनेर भनिन्छ। माउन्टेन सोल च्यानलमा तपाईँहरूलाई स्वागतका डोलेश्वरको क्षेत्रमा आइपुगेका छौँ हामी। बाटो चाहिँ ठाउँ ठाउँमा बिग्रिएको रहेछ है साथीहरू, कृपया बिस्तारै आउनु होला, आउनुभयो भने तपाईँहरू। डोलेश्वरमा चाहिँ एक महिनाको मेला लागिरहेको छ यो श्रावण महिनाभरि। ल डोलेश्वर धाम क्षेत्र, डोलेश्वर पार्किङ। डोलेश्वर महादेव प्राङ्गणमा चाहिँ तपाईँहरू सबैलाई स्वागत छ है साथीहरू। आज मङ्गलबार भएको त्यति भिड चाहिँ देखिँदैन। डोलेश्वर भगवान्ले हामी सबैको रक्षा गरून्।
हेलो।
सबै प्रजाहरूले जसले कर्म गर्न सिकाउँछ, जसले कर्म दिन्छ, त्यो नै यो संसारमा ठुलो हुन्छ।
अरे जन्मै नभइकन कर्म कसरी हुन्छ? हे विष्णुजी, यो चाहिँ भन्नुहोस् न पहिले।
जन्माएर जहाँ पाए त्यही छोडेर लथालिङ्ग सबैतिर एउटा नीति नियम नगरिकन त्यत्तिकै मर्यादाहीन बनाएर जताततै छोडिदिनु त्यो राम्रो हुँदैन। जन्माउनु मात्र, सृष्टि गर्न मात्र जानेर हुँदैन ब्रह्मदेव। त्यसलाई नीति नियम कानुन हरेक कुरा बाँच्ने।
हे विष्णुजी भन्नुहुन्छ कि यो सारा संसारमा सबैभन्दा ठुलो श्रेष्ठ म हो। तर भन्नुहोस् त भोलेनाथ, जसले सृष्टि गर्छ त्यो सृष्टिकर्ता पो श्रेष्ठ हुन्छ, होइन र?
प्रभु हेर्नुहोस्, उहाँले सृष्टि गर्नुभयो, ठिकै छ। यदि सन्तान जन्माउनु मात्र ठुलो कुरो
अब हजुरले नै छुट्याइदिनु पर्यो, हामी दुईटामा को सर्वश्रेष्ठ?
ब्रह्मदेव, म ठुलो हो यो संसारमा।
म ठुलो, म।
अरे नारायण, ब्रह्मदेव, मैले थाहा पाएँ हजुरहरूको यो समस्या। हजुरहरूबीच समस्या के रहेछ भन्दा यो संसारको सबैभन्दा सर्वश्रेष्ठ को हो भनेर। र यो संसारमा ज्योतिर्लिङ्गको भेद र रूपको जसले पत्ता लगाएर आउँछ, आदि र अन्त्य पत्ता लगाएर आउँछ, उस नै सर्वश्रेष्ठ हुनेछ।
अवश्य प्रभु।
के हजुरहरूलाई मेरो यो मन्जुर छ?
प्रभु, अवश्य मन्जुर छ। हाम्रो परीक्षा लिनुहोस्। जो सफल हुन्छ, जसले त्यो परीक्षामा उत्तीर्ण गर्छ, हामी आजै खोज्न गए प्रभु, अवश्य पनि।
अवश्य
तपाईँको आदि र अन्त्य अवश्य पनि म पत्ता लगाउँछु।
अवश्य।
होइन, म
के भइरहेको छ?
लगाउन सकिनँ।
तर मैले त पत्ता लगाएँ भोलेनाथ।
अरे ब्रह्मदेव, हजुरले मेरो ज्योतिर्लिङ्गको आदि र अन्त्य पत्ता लगाएर आउनुभयो?
हजुर, मैले पत्ता लगाएँ।
भाव र कटाक्ष प्रकट त गर्नुभयो, तर बाहिरी मात्रै थियो। ब्रह्माजीको यो केतकी कुल र गाईको ब्रह्माण्डले शङ्कर भोले बाबा जति ब्रह्माजी आफ्नो गफलाई धेरै कुराहरूलाई अगाडि बढाउँदै जानुभयो, शिव त्यति क्रोधित हुन लाग्यो।
अरे ब्रह्मदेव,
यो दुवै मेरो लागि अपवित्र भएको छ, अपवित्र। बुझ्नुभयो?
त्यसो नगर्नुहोस्। कामधेनु गाईले त ओठले मुखले झुटो बोलेकी हो। तसर्थ उसको
Please click on subscribe button and click on bell icon for new video notification.